बोराको बोरा पैसा आएपछि दाइलाई 10 लाख रुपियाँ पनि आउँछ भनेर जुन कुरा आएको थियो,
अनि त्यो हिसाबले मलाई यो आउँछ भन्ने कता कता यो झन् भोलि बिदा पनि फेरि अझ बढ्दैछ।
त्यसमा 61 लाख पाउने नै भयो। त्यसो भए
हजुर, अब लागेछ चलचित्र हजुर हलमा।
सोलो चल्दैन चल्दैन भन्ने धेरै कुरा थियो होइन, तर अहिले सोलो आएर पनि तपाईँले यस्तै आगो बालिदिनु भयो।
ए माग्नेलाई लिएर पनि चल्ने रहेछ।
निर्माता फिल्म चल्नुभन्दा अगाडि धेरै आउनुभयो मिडियामा, चलेपछि चाहिँ कता जानुभयो?
होइन होइन होइन,
यस्तो छ, कति ठाउँमा न्युज पनि आएको छ, अलि यो नाटक हो कि भनेर पनि कतै देखाएको थिएँ मैले।
हजुर
के भन्नुहुन्छ?
अब यस्तो हो, आफ्नै स्वास्थ्यमा आफैले खेलवाड किन गर्नु?
त्यो म लम्बसार अब पर्दा यसो क्यामेरा तल जान्छ, म त लम्बसार परि नै सकेँ। जय नेपाली दर्शक हो कि जय होस्।
एक प्रकारले मेरो आमा 7 वर्षमा बित्नु भएको, अब उहाँ आमा कता कता मेरो साँच्चीकै मेरो मम्मी जस्तै जस्तै पनि हुनुहुन्छ, अनि उहाँको छोरा यहाँ आइरहनुहुन्छ पुर्याउन, अनि उहाँ पनि म जस्तै जस्तै पनि हुनुहुन्छ।
आउँदाखेरि मलाई हेलिकप्टर चढाएर पठाउनु भएको उहाँ नै हो।
यो आज नयाँ नयाँ खुलासा पठाएको।
वा मेरो छोरा, मेरो छोरा हो।
आमा फेरि अलिअलि नक्कली पनि हुनुहुन्छ है, don't mind.
ओकेलाई माग्ने राजाले होइन, अब व्यापारको कुरामा गर्ने हो भने नसोचेको व्यापार गरिरहेको छ आजसम्म पनि होइन। अब आज दोस्रो हप्ताको शनिबार पनि यति धेरै भिडभाड। केदार दाईबाट जाउँ, कस्तो छ त यो माहौललाई तपाईँले?
अब एकदमै हामी त अहिले त धन्यवाद मात्रै भनिरहेछौँ, आइदिनु भयो, सफल पारिदिनु भयो सबै। हामीले जब चलचित्र दर्शकलाई जिम्मा लगायौँ भदौ 6 गतेबाट, त्यसपछि उहाँहरूले आफ्नै चलचित्र हो भनेर उर्लेर आएर एउटा जनसागर उर्लेर आएर जुन सफल पारिदिनु भयो, अब त्यसको लागि हामीले त शिर निहुराएर नमस्कार आभार मात्रै व्यक्त गरिरहेछौँ।
दुइटा भुइँमा लम्बसारै परेको नि।
लम्बसारै परेर।
अनि जस्तो अब के भन्छ, अब केदार दाईलाई सोलो चल्दैन चल्दैन भन्ने धेरै कुरा थियो होइन, तर अहिले सोलो आएर पनि तपाईँले यस्तै आगो बालिदिनु भयो, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? यो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
यसमा चाहिँ मेरो पहिलेदेखिकै भनाइ चाहिँ के हो भन्दाखेरि एउटा असल कर्म गर्ने, अरूको विषयमा नराम्रो अहित हुने कुरा नसोच्ने, अरू भनेको कुरा सबै भगवान्ले गर्नुहुन्छ भन्ने थियो। अब दर्शक भनेको भगवान् हुनुहुन्छ, उहाँहरू आइदिनु भयो, हेरिदिनु भयो, मन पराइदिनु भयो, हाँसिदिनु भयो, ल गजब छ है, मजाले हाँसियो, सन्देश पनि गजबकै रहेछ भनेर जुन प्रतिक्रिया आयो त्यति मात्र।
अब हामीले तपाईँलाई सोलो रोलमा चाहिँ खेल्न हेर्न पाउँछ कि पाउँदैन?
अब यो चाहिँ अरू चलचित्रहरू मलाई कस्तो प्रस्तावहरू आउलान् त्यसमा पनि भर पर्छ।
अब मैले सोलो मात्रै खेल्छु वा त्यस्तो केही मैले सोचेको छैन, किनकि अब कलाकारिता गर्न एक दुई सिन खेल्न पाए नि हुन्थ्यो भनेर आएको मान्छे हो म। अब आउँदा आउँदै दर्शकहरूले यहाँसम्म पुर्याइदिनु भएको छ। अब
सोलो खेलौँ भन्ने आँट अझ बढ्यो होला नि त यसपालि अब।
त्यो मेरो आँट बढ्ने होइन कि यो प्रोड्युसरको आँट निर्देशकको आँट बढेपछि हुने हो।
त्यो त दर्शकको प्रतिक्रियाबाट पनि थाहा।
अब निर्देशक यहाँ हुनुहुन्छ होइन, अब निर्देशकहरूलाई कस्तो लागिरह होला, ए माग्नेलाई लिएर पनि चल्ने रहेछ। फेरि अर्को मलाई भन्नै पर्ने कुरा के भन्दाखेरि माग्नेले मात्रै यो चलचित्र चलेको होइन, त्यस्तो त्यो अहिले सबै त्यो भारी मलाई बोकाइए तापनि यसको स्क्रिप्ट नै राम्रो, जस्तो यो अहिले देशको समसामयिक अबको समय यता ढल्किँदछ है भनेर सोचेर यो कथा बिक्छ होला भनेर लेख्नुहुने राइटरलाई त हामीले बिर्सिनु भएन नि होइन। त्यसै गरी यसलाई चाहिँ राम्रो ब्युटिफुल फ्रेममा खिच्ने क्यामेराम्यान हुनुहुन्छ होला, राम्रो डाइरेक्टर हाम्रो क्याप्टेन होइन, जसले हामीलाई ड्राइभ गरेर अगाडि बढाइरहनु भयो, यहाँसम्म ल्याउनु भयो, उहाँलाई सम्झिनु पर्यो। त्यस पछाडि मलाई सँगसँगै साथ दिनुहुने हाम्रा यहाँ धेरैजना कलाकारहरू मध्येको यहाँ काँधहरू यहाँ हुनुहुन्छ होइन, एउटा प्रतिनिधि काँधहरू, अब काँधहरू धेरै हुनुहुन्छ, त्यो चलचित्र हेरेपछि थाहा हुन्छ, उहाँहरूलाई पनि क्रेडिट जान्छ। र यो माग्ने मात्रै हो भन्ने कुरा पनि नबुझिदिनु होला भनेर भन्न म चाहन्छु।
ओके, अब अलि यतैबाट आउँ है, सबैलाई म सुन्न चाहेँ। ओके, कस्तो पाइरहनु भएको छ तपाईँले?
हजुर, ए म अब के भन्नु, एकदमै मेरो फर्स्ट डेब्यू हो माग्ने राजा। अब मलाई त अभियसली राम्रो लागि नै हाल्छ अनि हाम्रो अडियन्सहरूले यति धेरै माया दिएको देख्दा म एकदमै खुसी छु भन्न चाहन्छु।
यता मेयर साहबसँगै भएर हो क्या यति नराम्रो भएको?
होइन, अब मेयरसँगै भएर पनि हो, लाइक अलिकति कन्फिडेन्ट पनि आउँछ। अब हामी त रिल्समा चाहिँ हो, रियलमा चाहिँ होइन भन्नुपर्छ।
ओके, शिशिर दाई कस्तो पाउनु भएको छ तपाईँले चाहिँ?
अघि केदार सरले भन्नुभयो जस्तै सर्वप्रथम त अब यो साक्षात दर्शकको आशीर्वाद, माया, त्योभन्दा उता त अनि त्यसपछि निर्देशक ऋषिजी नै हुनुहुन्छ, त्यसपछि सामिप्य राज तिमिल्सिना जसले स्क्रिप्ट लेख्नुभयो भाइ, नरेन्द्र मणिले जसले खिच्नुभयो, मेरा सबै को एक्टर्सहरू हुनुहुन्छ, यी राधिकाजी यी हुनुहुन्छ, मानेजी हुनुहुन्छ, ऊ शारदा दिदी ती हुनुहुन्छ। सो प्रत्येकजनाको टिमवर्क हो र त्यो टिमवर्कलाई हामीले जुन अब हाम्रो एउटा आश हुन्छ, त्यो आशमा दर्शक यसरी खरो उत्रिदिनु भयो कि हामी त म अघि नै म त लम्बसारै परेर चाहिँ धन्यवाद भन्नु त होइन, त्यो म लम्बसार अब पर्दा यसरी क्यामेरा तल जान्छ, म त लम्बसार परि नै सकेँ। जय नेपाली दर्शक हो कि जय होस्।
यता राधिकाजीको पनि सुनौँ न डेब्यू मुभी है।
के चाहिँ थियो क्वेसन?
तपाईँलाई जस्तो पोडकास्टमा धेरै दर्शकले चिन्नुहुन्छ अचेल पछिल्लो समय, फिल्ममा चाहिँ के भन्नु?
फिल्ममा पनि अडियन्सले चिन्नु भएछ होइन, फिल्म हेरेर आइसकेपछि कति अडियन्सले भन्नु पनि भयो, त्यो चाहिँ एकदम खुसी लाग्यो। अनि फर्स्टमा त अब यो एक्सपिरियन्स मेरो फर्स्ट हो कि आज म यसरी हल भिजिटमा एज एन आर्टिस्ट आएको चाहिँ फर्स्ट टाइम हो होइन, त्यही पनि दाइहरूले यो स्पेस दिनुभयो। सबैभन्दा आभारी त टिमप्रति छु, किनभने यो स्पेस पाएँ। पहिला पनि झालक झुलुक अनुहार देखाउने काम त गरिरहेको थिएँ फिल्ममा पनि होइन, तर यो चाहिँ अलिकति लेन्दी क्यारेक्टर थियो, त्यसरी काम गर्न पाउनु नै ठुलो कुरा थियो। र अर्को कुरा चाहिँ हलमा आइसकेपछि म आफै कस्तो हुन्छ नि, कस्तो खुसी लाग्यो कि कस्तो भरिभराउ हुनुहुँदो रहेछ अडियन्सहरू। हामी सेकेन्ड विकको सेकेन्ड डेमा छौँ नि त आज होइन, यस्तो माया, यस्तो राम्रो यो मुभीलाई लिएर उहाँहरूको इन्ट्रेस्ट भनेर चाहिँ एकदमै खुसी लाग्यो। त्यसमाथि अब आफू पनि यो टिममा यस्तो लिजेन्डहरूसँग, यस्तो अनुभवी डिरेक्टरसँग इन्भल्भ हुन पाउँदाखेरि चाहिँ त्यो त मेरो लागि त एकदमै राम्रो कुरा हो। I'm very grateful टिमको लागि चाहिँ, र अर्को कुरा अडियन्सको लागि पनि एकदमै थ्याङ्कफुल छु। Thank you so much भन्न चाहन्छु सम्पूर्ण अडियन्सलाई।
कतिको डिफ्रेन्सेस पाउनुभयो त जर्नलिजम गर्नु र यो एक्टिङ गर्नु?
होइन, एक्टिङ त यस्तो छ, यो मुभीमा त क्यारेक्टर त एज अ जर्नलिस्ट नै हो होइन, मिडिया पर्सन नै हो, तर एक्टिङै नगरेको पनि होइन। सानो पर्दामा केही सोहरू गरियो, सिरियल पनि गरियो, एक्टिङको किरा अथवा एक्टिङको एउटा एक्सपिरियन्स त अलरेडी मसँग पनि थियो, तर फुल फेजमा चाहिँ मिडियामा काम गरेको भए भएर अडियन्सले चाहिँ त्यो पार्टबाट बढी चिन्नुहुन्छ कि मलाई। एज एन आर्टिस्ट चाहिँ म अलिकति छोपिएको फिल हुन्छ होइन। केदार दाइहरूले मलाई तिमी जर्नलिजम मात्रै गरिरहेछौ, तिम्रो कलाकार त मरिसक्यो है, गर गर भनेर अझै पुस गर्नुहुन्छ, एकदम खुसी लाग्छ। कहीँ न कहीँ एउटा त्यो आर्टिस्टवाला पार्ट पनि ममा छ, मैले जस्टिफाई अथवा त्यो हुन्छ नि त्यसलाई अझै राम्रोसँग प्रुभ गर्ने त्यो प्लेटफर्म पाएको छैन होला, मेहनत गरेको छैन होला, टाइम दिएको छैन होला, तर एउटा कलाकारको एक्सपिरियन्स पनि भएकै हो हुन त। र यो मुभीमा पनि अब जर्नलिस्टको क्यारेक्टर नै भए पनि एज एन आर्टिस्ट नै छु, एकदमै खुसी छु म चाहिँ।
यता आमा पनि हुनुहुन्छ, कस्तो लागिरहेको छ यति धेरै दर्शक आइराख्नु भएको छ सेकेन्ड विकमा पनि?
सर्वप्रथम त हजुरहरू सबैलाई ओमको नमन टक्राएँ र अब सबै भन्ने कुरा त मेरो छोरा माग्नेले भनिसक्नुभयो है। एकजनाको मात्रै हात होइन यो, हाम्रो निर्देशकज्यूले पनि त्यति नै मिहिनेत गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ।
अब माग्ने छोराले कति मिहिनेत गर्नुभएको छ हजुरहरूले पनि देख्नुभएको छ, कति दुःख छ, हाम्रो टिमैले सबैले मिहिनेत गर्नुभएको छ। अब सबैलाई मरिमरि धन्यवाद भन्न चाहेँ। यत्रो हाम्रो महानुभाव हाम्रो चाहिँ नि भगवान रूपी दर्शकहरूको माया पाइयो, यही नै एकदम खुसी छु म। अब यो अरू भन्ने कुरा त मेरो छोरैले भनिसक्नुभयो।
जब आमा छोरा पर्दामा आउनुहुन्छ हरेक फिल्ममा, जुन फिल्ममा होइन, त्यो फिल्म चाहिँ ब्लकबस्टरै भएको छ अहिलेसम्म।
धन्यवाद।
गुजबम नै आउने केमिस्ट्री छ कि उहाँहरू दुईजनाको चाहिँ।
अब
मैले पनि यो कुरा गरेँ कि
एकअर्कामा एउटा लक्की पनि हो दाइ, एकअर्कामा दुईजना।
त्यस्तै होला सायद। अब मलाई एक प्रकारले मेरो आमा 7 वर्षमा बित्नु भएको, अब उहाँ आमा कता कता मेरो साँच्चीकै मेरो मम्मी जस्तै जस्तै पनि हुनुहुन्छ। अनि उहाँको छोरा यहाँ आइरहनुहुन्छ पुर्याउन, अनि उहाँ पनि म जस्तै जस्तै पनि हुनुहुन्छ। कता कता यो हाम्रो भाग्यले पनि जोडिएको होला जस्तो पनि मलाई लाग्छ।
भाग्यले जुटाएको, ए भाग्यले जुटाएको हामीलाई।
भाग्यले जुराएको होला। हजुर हजुर
अनि हामी आमा छोरामा यस्तो नराम्रो फरक पनि केही छैन, ट्याक्कै आमा छोरा हो। माया पनि हामीलाई त्यस्तै नै लाग्छ।
हजुर।
यति दुःख गर्नुभएको, यति दुःख गर्नुभयो, मलाई उहाँले दुःख गरेर देख्दा मलाई रुन मन लाग्छ। हेर्नुहोस् है, अब मुभीमै पनि यति माया छ। अब म बिरामी थिएँ त्यति बेला, जुन हामीले सिन गरेका थियौँ त्यो बेलामा म हिँड्नै नसक्ने अवस्था थिएँ। आमा हाम्रो मात्रै सिन छ, अब सबै फेरि त्यत्तिकै रोक्नु भएन, थुप्रो खर्च लाग्छ हो भनेर बिस्तारै गएर आउँदाखेरि मलाई हेलिकप्टर चढाएर पठाउनु भएको उहाँ नै हो।
यो आज नयाँ नयाँ खुलासा।
सुन, हेलिकप्टर चढाएर आमा,
आमाले के भन्नुभयो भने त्यो जुन सिन, त्यो तेल सेल लगाउने सिन छ नि, त्यो जुन ट्रेलरमा आउँछ, त्यो चिज चाहिँ म सक्दिनँ होला, म सुटिङ गर्न आउनु सक्दिनँ होला भनेर भन्नुभएको थियो। तर यहाँबाट निकै टाढा लड्केश्वर महादेवको छेउमा त्यहाँनिर चाहिँ सुटिङ थियो। अनि खोक्दै खोक्दै बल्ल बल्ल सुटिङ सकाउनु भयो। अनि त्यो हेलिकप्टर जुन चाहिँ काठमाडौँ फर्किनेवाला थियो त्यसमा नै आमालाई चढाएर पठाएको।
वा मेरो छोरा, मेरो छोरा हो।
आमा फेरि अलिअलि नक्कली पनि हुनुहुन्छ है, don't mind.
अब हुनु परिहाल्यो नि, कलाकारी क्षेत्रमा लागेपछि यसो गर्नु पर्यो, सबैलाई माया गर्नु पर्यो। अनि पो त हाम्रो भगवान रूपी के दर्शकहरू त्यसै आमालाई माया गर्नुहुन्छ।
दर्शक।
वा मेरो मुटुहरू सबैलाई है, नहेर्नु भएकोले हेरिदिनु होला, हेर्नु भएकोले कस्तो लाग्यो जस्तो हो त्यस्तै कमेन्ट छोडिदिनु होला भन्न चाहिँ काली आमाको तर्फबाट एकदम मुरी मुरी हजुरहरूलाई धन्यवाद। भगवान् श्री पशुपतिनाथले रक्षा गरून् है।
अब यता ऋषि दाइ, तपाईँले स्ट्याटस पनि लेख्नुभएको थियो होइन हिजो, जहाँसम्म लाग्छ 8 वर्षपछि आएर यति माया पाउनुभयो तपाईँले, यो सोच्नुभयो किन सितिमिति जो कमब्याक गर्नुहुन्छ अलि लामो समयपछि आउनुहुन्छ, प्रायःको चलचित्र त्यस्तो चलेको छैन क्या, कि एक दुईजना हुनुहुन्छ। सो अहिले ओम प्रतीककै मोहर चल्यो, तपाईँको यता माग्ने राजा कसरी लिनुहुन्छ?
होइन, सत्कर्म गर्ने मान्छेहरू, जो मान्छेले पोजिटिभ काम गर्छ, जसले सत्कर्म गर्छ, त्यसले आशीर्वाद पाउँछ। मैले डेफिनेटली सत्कर्म गरेको थिएँ, मेरो टिमको मैले साथ पाएको थिएँ, मेरो टिम एकदमै बलियो थियो, मेरो टेक्निसियनहरू, मेरो कलाकारहरू, मेरो प्रड्युसर, मेरो जति थियो सबै स्ट्रङ हुनुहुन्थ्यो, बलियो हुनुहुन्थ्यो, एकदमै हाम्रो सपना सबैको एउटै थियो, चाहना सबैको एउटै थियो। त्योभन्दा सत्कर्म गर्दा त डेफिनेटली पास होइन्छ, आशीर्वाद दिनुहुन्छ भन्ने लागिरहेको थियो, त्यही भयो। अहिले खुसी हो। अब खुसी कसरी बाँड्ने थाहा छैन, यति मात्रै हो। सबैलाई शिर निहुराएर नमन गर्न चाहन्छु, त्योभन्दा अरू के छ र? शब्दले कतिपय कुराहरू शब्दले वर्णन गर्न सकिँदैन।
जस्तो अहिले जति पनि नयाँ फिल्महरू आउँदा पनि माग्ने राजा नै माथि छ क्या, तपाईँले पनि देख्नुभयो होला, हामीले पनि हेरिरहेका छौँ होइन, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? नयाँ फिल्म आउँदा पनि माग्ने राजाको क्रेज घटेको छैन।
त्यो होइन सर, त्यो माया, त्यो स्नेह, त्यो हामीले कामप्रति गरेको हाम्रो इमान्दारिता, हामीले कहीँ न कहीँ राम्रो काम गर्न खोजेछौँ, यो नै हाम्रो अप्टिमम एउटा माथिको काम हो भन्न भन्दैनौँ, तर हामीले जे काम गर्न खोजिरहेको थियौँ, ए यिनीहरू इमान्दार भएर काम गरेको छ, यिनीहरूले हामीलाई राम्रोसँग, हामीले हँसाउने फिल्म बनाएको थियो, हामीले हँसाइरहेछौँ, सबै हाँसिराख्नु भएको छ। त्यो भएको हुनाले त्यो आशीर्वाद हो। उहाँ हामीले चिट गरेनौँ, हाम्रो सिनेमामा जे छ त्यही कुरा मात्रै देखायौँ, त्यसकारण हामीले चिट गरेनौँ। चिट नगर्दा, झुट नबोल्दा, सत्य बोल्दा, इमान्दार भएर काम गर्दा आशीर्वादहरू आउँछन्। भगवान्ले पनि हेर्नुहुन्छ, दर्शक हाम्रो भगवान हो, उहाँहरू सबैले हलमा आउनुहुन्छ, ताली बजाउनुहुन्छ, सिटी बजाउनुहुन्छ, त्यही हो खुसी, आशीर्वाद त्यही त हो।
केदारनाथ, जस्तो अब तपाईँको यो हात जुन यो अलिकति घाइते हुनुभएको छ तपाईँ, हिजो तपाईँले एउटा पोस्ट पनि हाल्नुभएको थियो, तपाईँ अर्को पनि त्यस्तै भेट्नुभयो होइन, अनि कति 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 ठाउँमा न्युज पनि आएको छ, अलि यो नाटक हो कि भनेर पनि कतै देखाएको थिएँ मैले।
हजुर।
ओ my
अब यस्तो हो, आफ्नै स्वास्थ्यमा आफैले खेलवाड किन गर्नु? अब त्यो ब्याडमिन्टन खेल्ने गरेको थियो, अब उमेर अलिक खेल्ने उमेर कटेछ कि क्या हो, अब त्यो होइन, अलि जोसिएर बढी खेलिएछ।
30 वर्ष पुगिहाल्यो होइन,
खास चाहिँ म यो खोल्न चाहन्छु अहिले चाहिँ होइन। अब मैले चाहिँ
के खोल्न चाहनुहुन्छ? यो खोल्न चाहनुहुन्छ कि कुरा?
भर्खर 25
कभर खोल्ने हो दाइ?
यो खोल्न चाहिँ पाए हुन्थ्यो भनेपछि एकदमै एकदमै घाँडो भइरहेछ, एकदम घाँडो भइरहेछ कि यो गाह्रो भइरहेछ।
होइन, I'm joking. बिचरा कति गाह्रो भइरहेको।
4 हप्ता भनेको छ डाक्टरले।
अनि त्यस पछाडि 4 हप्ता भनेको छ, अनि यो अकुपञ्चर गर्नुपर्छ, यसरी बसेर हुँदैन भन्ने पनि कुरा आइरहेछ। अनि अब भोलि आइतबार चाहिँ अकुपञ्चरमा जाने भनेको फेरि भोलि पनि बिदा भएछ, फेरि भोलि पनि कुम ठोकाउँदै हलतिरै दौडिने अवस्था यहाँ देखिसकेँ मैले।
ए अडियन्ससँगै ठोकिने हुने भयो।
कतिको प्रेसर भइरहेछ, दर्शकहरूले ठोकाउनु पनि भइरह होला।
यहाँ एकजना भाइ मसँग हिँड्ने मनिष भाइ, मनिष पोखरेल भाइ, सबै फोटोमा तपाईँहरूले यतापट्टि देख्नुहुन्छ, उहाँ चाहिँ यतापट्टि उभिरहनुहुन्छ अनि उताबाट खिच्नुहोस् है फोटो भनिरहनुहुन्छ।
बिचरा कति गाह्रो भइरहेछ, अहिले पो
त्यसले गर्दा मलाई यता त्यति धक्का लाग्न पाएको छैन।
गाह्रो भइरहेछ।
हजुर,
अब नेक्स्ट तपाईँले कति समय कति महिना फिल्म खेल्न सक्नुहुन्न के छ दाइ?
जेरी अन टपको केही सुटिङ बाँकी छ, तर त्यो त्यति गाह्रो खालको सुटिङ छैन, त्यसलाई मिलाएर गर्न सकिन्छ भन्ने छ।
तपाईँ जस्तो एउटा पोस्ट सुनिहाल्यो, एउटा पोस्ट पनि गर्नुभएको थियो होइन, धेरै पोस्टहरू गरिरहनुहुन्छ तपाईँ, म देखिरहेको हुन्छु होइन। छक्का पन्जा 2 हो कि कुन हेर्दाखेरिको दर्शक अहिले यहाँ भेटेको एउटा पोस्ट गर्नु त्यो बारे के भन्नु?
हो हो, त्यो चाहिँ अस्ति म बिग मुभिजमा जाँदाखेरि चाहिँ त्यहाँ मलाई भेट्न आउनुभयो, अनि मलाई पुरानो फोटोहरू देखाउनु भयो। अनि त्यो छक्का पन्जा 2 हेर्न आउँदाखेरि बहिनी र म यसरी आएको थियौँ, हेर्नु त यहाँ यस्तो भन्नु भनेपछि, अनि फेरि खिचाउन फोटो भनेर भन्नुभयो। मैले चाहिँ दुईजना मात्रै देखाएको, खास चाहिँ उहाँहरूको सिँगै परिवार थियो के, उहाँहरू चाहिँ कालिका स्थान घर रहेछ। उहाँहरू चाहिँ 7-8 जना कतिजनाको परिवारसहित हजुरबा हजुरआमासहित हुनुहुन्थ्यो। अनि त्यो दुईजना कुरा गर्न आएपछि मलाई कता कता त्यो पुरानो दुईवटा फोटो र अहिलेको कम्पेयर गरेर त्यहाँ लेख्न मन लाग्यो। अनि त्यो भएर मैले चाहिँ
अब एउटा कुरो म भनौँ है, सबै कुरो भन्यौँ, हाम्रो निर्माताज्यूको त नामै लिएनौँ।
जस्तो अब
हाम्रो मुनाल सर निर्माताज्यूले चाहिँ
लगानी नगर्नु भएको भए।
हामीलाई सुटिङमा आउँदाखेरि यतिसम्म भन्नुभएको थियो कि एकदम काम राम्रो होस्, जति खर्च लाग्छ म छु यहाँ, मैले यहाँ दुईवटा खल्तीमा मैले चेक ल्याएको छु भनेर एकदम
अनि अर्को हामीले छुट्याएको त सङ्गीतकर्मीहरू पनि हुनुहुन्छ नि, दीपक शर्मा, बाबुल गिरी होइन,
सबै बाबुल गिरी
सबैले
इभन अस्ति प्रमोसनमा आउँदाखेरि रामकुमार नेपाली लगायत टोली, रोशन श्रेष्ठ गुरु हुस होइन
नेपाली, अब रोशन श्रेष्ठ,
सबैलाई
लगायत। अब हामीले नाम भुल्छौँ भन्दै जाँदा सम्पूर्ण पर्दा पछाडिका मेकअप म्यान लगायत, लाइट म्यान लगायत सबैजना, एसिस्टेन्ट डाइरेक्टर लगायत सबै ग्रुप सबैको then.
हुन्छ, सम्पूर्णलाई सबैलाई सबैको then हो यो।
ऋषि सर जस्तो निर्माता फिल्म चल्नुभन्दा अगाडि धेरै आउनुभयो मिडियामा, चलेपछि चाहिँ कता जानुभयो?
हजुर
आउनु
होइन होइन होइन, यस्तो छ होइन, निर्माताज्यू आमा बिरामी हुनुहुन्छ, मेरो प्रोड्युसर साहबको आमा बिरामी भएको हुनाले आमा 97 वर्षको आमा हुनुहुन्छ, त्यो भएर आमाले चाहिँ एकदमै गाह्रो अवस्था छ, आमाले छोरा मलाई छोडेर नजा भनेको हुनाले उहाँ आमासँगै बस्नु भएको छ।
होइन, बिचरा
उहाँ बसेर पनि सम्पूर्ण देशमा कुन हलमा के भइरहेछ, कस्तो भइरहेछ, हाम्रो निर्माताजीले सबै हेर्नु भएको छ। उहाँले कुनै पनि कमी अथवा केही गर्नु भएको छैन, एकदमै सपोर्ट गर्नु भएको छ। अझ उहाँले त आमाको आशीर्वाद लिँदै सपोर्ट गरिराख्नु भएको छ।
त्यही त उहाँको आमालाई चाँडो निको होस्,
लास्टमा
जस्तो यो सेकेन्ड विकसम्म आउँदा दर्शकले यति धेरै साथ दिइराख्नु भएको छ, तर माग्ने राजाको बक्स अफिस कलेक्सन निकाल्न चाहिँ किन गाह्रो भएको हो टिमलाई, यो बारे
खै त
होइन, हामी होइन, बक्स अफिस हामी सबै कलाकार छौँ, म निर्देशक हो, बक्स अफिसको कुरा गर्ने सायद कलाकारको पनि अधिकार छैन, निर्देशकको पनि अधिकार छैन होला।
थाहा त भयो होला नि तपाईँलाई कति जति कमायो त?
डिस्ट्रिब्युटरलाई
डिस्ट्रिब्युटर सर अस्ति आउनुभएको थियो, आज आउनुभएको छैन, यतै कता भन्नु जहाँ एकछिन बाहिर काम छ भनेर जानुभएको थियो, काम छ कता भनेर जानुभयो।
तपाईँहरूलाई केही जानकारी दिनुभएको छैन उहाँले?
त्यो हामीले भन्न मिल्दैन नि।
होइन, त्यो जहाँ छैन, हामीले व्यवसाय कति भन्ने कुरा हाम्रो अधिकारको कुरा होइन, जान्न पनि चाहना होइन। पर्सनल्ली मेरो कुरा गर्दा निर्देशकको मेरो सिर्जना दर्शकले कति मन पराउनु भयो, मेरो क्रिएटिभिटीलाई कति मन पराउनु भयो, त्यो म सृजनाको कुरा गर्ने मान्छे हो, मसँग सृजनाको प्रश्नहरू गर्दा राम्रो होला। मसँग व्यापारको कुरा, म त व्यापारी पनि होइन, मसँग पैसा पनि छैन, व्यापार पनि गर्न जान्दिनँ, म त सृजनाको कुरा गर्छु, सोध्छु, कल्पनाको कुरा गर्छु, सपनाको कुरा गर्छु, सपना बाँड्ने मान्छे हो, कल्पना बाँड्ने मान्छे, त्यसको कुरा गरौँ न, पैसाको कुरा मलाई थाहा छैन सर।
ओके ओके, लास्टमा है, जस्तो केदार दाईलाई जस्तो यो फिल्म हिट भइसकेपछि बोराको बोरा पैसा आएपछि दाईलाई 10 लाख रुपियाँ पनि आउँछ भनेर जुन कुरा आएको थियो, अब त 10 लाख आउँछ कि आउँदैन?
अब यो जुन जनसागर उर्लेर आएको छ र फिल्मको जुन माउथ पब्लिसिटी बढ्दै गएको छ, दर्शकहरूले जुन सेयर गरिदिइरहनु भएको छ, राम्रो राम्रो भनेर मलाई ट्याग पनि गरिदिइरहनु भएको छ, त्यो हिसाबले त आउँछ जस्तो मलाई कन्फिडेन्स बढ्दै गएको छ कि।
त्यो निर्देशक मुनाल दाई चाहिँ सुरुदेखि एकदम कन्फिडेन्स भएको मान्छे के, ए भइहाल्छ, ए हुन्छ, यस्तो यस्तो खालको कुरा गर्ने मान्छे।
10 नभए नि 5 त आउँछ नि, 10 आउँछ नि, त्यो नभए नि 5 त
अनि त्यो हिसाबले मलाई यो आउँछ भन्ने कता कता यो झन् अब भोलि बिदा पनि फेरि अझ बढ्दैछ।
भयो नि
लास्टमा 61 लाख चाहिँ पुग्ने नै भयो,
Thank you very much.
लास्टमा 61 लाख पुग्ने नै भयो त्यसो भए।
हजुर, अब लागेछ चलचित्र हजुर हलमा।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
अनि?
Thank you.
Thank you, thank you.